अहिले घरिको मौसम बनभोज अनि पर्यटनको निम्ति शुरु भइसकेको अवस्थामा जीटीए बीओए अध्यक्ष अनित थापाको निर्देशन साथै लाब्दा मङपु समष्टि युवा मोर्चा अध्यक्ष दिब्य प्रकास बोम्जनको विशेष सक्रियतामा युवा मोर्चाको टोलीले जीटीएका टीइडी विभागका सहायक अनि सहसहायक अभियन्तलाई लिएर यहाँको रोंगचोंग स्थित पिक्निक स्पटलाई सुन्दरीकरण गराउन स्थलगत निरीक्षण गराएका छन्। हालसम्म प्राकृतिक रूपमा चल्दै आइरहेको उक्त पिक्निक स्पटलाई केही सुन्दरीकरण गरिए टाढा नजिकका मानिसहरू घुम्न अनि बनभोज खान आउन सक्ने अनि यसैको माध्यमबाट स्थानीय बेरोजगार युवाहरूलाई पनि रोजगारको सुयोग मिल्ने थियो भन्ने गाउँको पक्षमा भूतपूर्व प्रधानाध्यापक भुवनसिहं राईले बताएका छन्। आजसम्म नजरअन्दाज गरिएको क्षेत्रमा यस्तो पहल गरिदिए बापत युवा मोर्चा रोंगचोंग शाखा सभापति दिपेश सुब्बाले समस्त गाउँको पक्षमा कृतज्ञता प्रकट गरे भने टोलीमा मङपु लाब्दा समष्टि युवा मोर्चा प्रवक्ता बिभोर तामांग, शाखा सचिव दुर्गेश शर्मा लगायत धेरै युवाहरूको उपस्थिति रहेको थियो।
र विशेष आज हामी यहाँनिर रोंगचोंग स्थित हामी एउटा पिकनिक स्पटमा आएका छौँ, जो पिकनिक स्पट चाहिँ पहिल्यैदेखि थियो, तर यो अलिकति जुन चाहिँ पनि हाम्रो सम्बन्धित विभागबाट अलिकति हामीले अनदेखा भएको कारणले गर्दा अहिलेसम्म यसलाई कुनै पनि स्तरमा बढाउन चाहेको थिएन। तर आज हामीसँग हुनुहुन्छ हाम्रो मङपु युवा मोर्चा लाब्दा मङपु समष्टि युवा मोर्चाका सभापति श्री दिब्य बोम्जन र उहाँकै एउटा पहलमा र हाम्रो जीटीए हाम्रो आफ्नो प्यारो दाजु अनित थापाको निर्देशमा आज हामीले यहाँनिर हामीसँग हुनुहुन्छ हाम्रा टिएडी डिपार्टमेन्ट केएससी हाम्रो ईश्वर प्रधान, अनि उस्तै गरेर हामीसँग हुनुहुन्छ हाम्रो यहाँको एउटा बुजुर्ग हाम्रो सिनियर सिटिजनसिप हाम्रो बिएस सर, अनि यसै गरेर हाम्रो यहाँ रोंगचोंग समष्टिका हाम्रो शाखाका हाम्रा सचिव भाइ दिपेश राई। र यहाँ आज के छ भने हामी विशेष आज यहाँनिर किन आएको भन्दा हामीले यहाँ धेरै वर्षदेखि यो पिकनिक स्पटलाई हेर्दै आएका थियौँ, तर पनि आजसम्म कुनै पनि पार्टीले अगाडि कुनै पनि पहल नगरेको कारण आज हामी यहाँबाट एकदमै हाम्रो बेकार युवा भाइहरूलाई एउटा समस्या भएर गएको थियो। तर यो आउने दिनहरूलाई हेरेर, यो आउने दिनहरूको यसको जुन चाहिँ लोकप्रियतालाई हेरेर आज हामीले फेरि गएर हाम्रो जीटीए चेयरम्यानसँग हामीले कुराकानी गर्दा उहाँले हामीलाई आज आश्वासन दिएर म तिमीहरूलाई 2-4 दिनमा हाम्रो इन्जिनियर पठाइदिइहाल्छु भनेर आज फलस्वरूप उहाँले इन्जिनियर पठाउनु भएको छ। र उहाँ इन्जिनियरले हेरेर हामीले अब यसलाई कसरी यसलाई चाहिँ अब अलिकति हामीले यो सुन्दरीकरण गर्ने भन्नेपट्टि लगेर आज हामीले सानोतिनो यहाँनिर बसेर एउटा भाइहरूसँग बसेर नै हामीले यसलाई सुन्दरीकरणको विषयमा हामीले यहाँ छलफल गऱ्यौँ र अब भविष्यमा यसको के गर्ने भन्ने कुराहरू विषय लिएर पनि हामी यहाँनिर बात माऱ्यौँ। र अब चाँडै नै यो हाम्रो जुन चाहिँ पिकनिक स्पट छ यो चाहिँ अब बनिँदैछ र हजुरहरूलाई पहिल्यै जानकारी दिन चाहन्छु। ल आज यसको कारणले गर्दा यो हामी यहाँको युथ मात्रै नभएर यहाँ बसेको वरिपरिको बासिन्दाहरू लगायत सबैजना एकदमै हर्षित आज छन् र सबै यहाँका बासिन्दा अनि हामी लाब्दा मङपु समष्टिबाट पनि हाम्रो जीटीए चेयरम्यानज्यूलाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।